नमस्कार, कार्यक्रम बटम लाइनमा यहाँलाई हार्दिक स्वागत छ। बटम लाइनको साथमा म आदर्श सुशील रहेको छु। कार्यक्रम बटम लाइन विशुद्ध निर्वाचनमुखी कार्यक्रम हो। यो कार्यक्रम रहेर हामीले आसन्न मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका विभिन्न उम्मेद्वारसँग संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानीका लागि नवलपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका चित्र ध्वज जि.सी हुनुहुन्छ। म विशेष गरी उहाँसँग यो कार्यक्रम रहेर उहाँले नवलपुर विकासका लागि देख्नुभएको योजना, सपना, एजेन्डा र भिजनका विषयमा संवाद गर्नेछु। म ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम बटम लाइनमा।
नमस्कार आदर्श सुशीलज्यू, आराम छु।
आराम हुनुहुन्छ? अब पछिल्लो समय त निर्वाचनको मिति नजिकै गर्दै गर्दाखेरि पक्कै पनि तपाईँ घर दैलोमा व्यस्त हुनुहुन्छ। पछिल्लो समयको दैनिकीहरू, दिनचर्या, तपाईँको दिनभरिको समय कुन रूपमा बितिरहेको छ बताइदिनुहोस् न।
म जनताको घरको दैलो दैलो, डोर टु डोर जनतासँग कहाँ किसान हुनुहुन्छ, किसानको खेतमा, घरमा, पार्टी पौवा जति छन्, मठ मन्दिरदेखि लगायत सबै घर घरमा गएर भोट मागेर आशीर्वाद लिएर हिँडिरहेको छु।
भनेपछि अहिलेको पछिल्लो समयको दैनिकी भनेको बिहानदेखि बेलुकासम्म जनताको घर दैलोमा जाने, उहाँहरूलाई आफ्नो एजेन्डाहरू चाहिँ के के छन् बताउने भन्ने हिसाबले हिँडिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
अब तपाईँ नवलपुर क्षेत्र नम्बर 1मा प्रतिनिधि सभाको उम्मेदवार बन्दै हुनुहुन्छ, प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार दिनुभएको छ। खास गरी तपाईँ नवलपुर 1मै उम्मेदवार दिन चाहिँ तपाईँलाई कसरी मन लाग्यो अथवा भनौँ यही पदमा तपाईँ उठ्नुपर्छ भन्ने सोच कहाँबाट आयो?
म एउटा सर्वप्रथम त म के भन्छु, जेसिस एक व्यक्ति एक पद एक कार्यकाल हाम्रो मेन एजेन्डा हुन्छ। त्यस कारणले मैले किन दिन पऱ्यो भने विगत 15 वर्षदेखि जरो गाडिरहेको ठाउँमा हामी जेसिस भएको नाताले त्यसलाई एकचोटि पद पाइसकेपछि त्यसले ह्यान्डओभर गर्नुपर्छ। त्यस कारणले पुरानो प्रविधिको हाबी हुँदै गयो अनि युवा नेतृत्वहरू आउन पाएनन् भनेपछि मलाई अफसोस भयो। म एउटा युथहरू लिडर जन्माउने नेतृत्व व्यक्तित्व विकास गर्ने ठाउँमा एउटै नै जरो गाडी लाग्यो। अनि त्यस कारणले युवा पुस्ता हस्तान्तरण मेरो हेर्नुहोस् यहीँ छ, पुस्ता हस्तान्तरण, भ्रष्टाचार विरुद्ध अभियान, क्रसको विरुद्धमा मतदान भनेपछि चेन्ज गर्नुपर्छ भन्ने उद्देश्यले नै मैले यो लिएर आएको एजेन्डा।
भनेपछि तपाईँ अब नवलपुर क्षेत्र नम्बर 1को विकासका लागि अथवा नवलपुर जिल्लाको विकासका लागि युवाहरू नेतृत्वमा आउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ।
हजुर सर।
अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ र राजनीतिमा सक्रिय रूपमा पनि लाग्नु भएको छ।
हजुर।
हिजोको दिनमा तपाईँ एउटा कुनै अमुक पार्टीमा सक्रिय भएर हिँड्नुभएको मान्छे अहिले स्वतन्त्र रूपमा यसरी चाहिँ निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचन होमिनु भएको छ। खास तपाईँ त्यो पार्टीबाट नगइकन अहिले स्वतन्त्र रूपमा चाहिँ किन आइरहनु भएको छ त?
अब हिजोको कुरा छोडिदिनुहोस्, म आज जे छु, तपाईँ जस्तो पत्रकारले स्वतन्त्र इन्टरभ्यू लिनुहुन्छ नि, म आज स्वतन्त्र भएर बाँच्न चाहन्छु। र स्वतन्त्र भएपछि कसै दलीय भनेको दलको दबाबमा हेर्नुहोस्, दलको दबाबमा काम गर्नु पर्ने, आफू स्वतन्त्र। जस्तो हर्क साम्पाङ हेर्नुहोस्, बालेन्द्र हेर्नुहोस्, 5 वर्षमा उसले गर्ने काम 3 महिनामा पानी धरान जनतालाई खुवाइदियो। कुनै दल भएपछि चुप्प लाएर बस्नु पर्थ्यो, मेयर माथिबाट दाब्थ्यो, नेताले बस्नु पर्थ्यो। जस्तो काठमाडौँमा भत्काउने काम, बनाउने कामदेखि दुनियाँ कुरो त्यहाँ हेर्नुहोस् कति च्यापे थिए, कति अतिक्रमण थिए। आज दलीय भए त ब्याक हुनुपर्थ्यो मेयर साहब। उहाँले त्यो स्वतन्त्र भइसकेपछि स्वतन्त्र तरिकाले के गर्न पाइन्छ, काम गर्न पाइन्छ। त्यस कारणले मेरो उम्मेदवारी हो।
भनेपछि तपाईँ अब म दलगत रूपमा गएँ भने मैले जे गर्न खोजेको छु, जे गर्न चाहेको छु त्यो त्यति गर्न सक्दिनँ कि भन्ने लागेरै स्वतन्त्र रूपमा म चाहिँ उम्मेदवार दिन्छु र विजेता भएपछि मैले काम गर्न मलाई अझ सहज हुन्छ भन्ने लागेर स्वतन्त्र हुनुभएको।
हो, स्वतन्त्र नै भएको। स्वतन्त्रको नाममा फेरि हेर्नुहोस् पार्टी, स्वतन्त्रको नाममा फेरि पार्टी पनि खडा भइसक्यो दलीय जस्तै। अब लौरो हेर्नुहोस्, चुनाव दिने घन्टी हेर्नुहोस्, त्यो स्वतन्त्रको नाममा पार्टी यही दलीय तरिकाले नि हो। भोलि पनि पार्टी भनेपछि त्यो दलमै गयो के, यो पनि त्यहाँ पनि हुन्छ। त्यो होइन, म नितान्त स्वतन्त्र, व्यक्ति स्वतन्त्रता, व्यक्ति स्वतन्त्र भयो म चुनावमा घुमिएको, त्यो भने काम गर्न सहज भयो। आफ्नो एकल निर्णय, जनताको निर्णय मेरो निर्णय हो कि हजुरको जनता भेला गरे त्यो भेलाको निर्णय नि मेरो निर्णय भयो। त्यो भएपछि काम गर्न सजिलो भयो, जनताले बनाएको हो त चुनेर पठाएको मलाई।
अब तपाईँ जनताको घर दैलोमा गइरहनु भएको छ, जनताहरूले के भन्नुहुन्छ, कस्तो चाहिँ उहाँहरूको प्रतिक्रिया पाउनु भएको छ यहाँले?
एकदम राम्रो। त आँटिलो केटो होस् पहिलेबाट, म रजर यहीँ जमिनमा रजरकै माटोमा जन्म भएको, मेरो यहीँ देवचुली रजर 16 नम्बर वडामा जन्म भएको, म त्यहाँ जन्मेको हट्टी स्वभावको छ। तैँले कसैले नगरेको काम गर्छस् त हो, बोल्न जान्दैनस्।
म बोलेर गर्ने भने धेरैले बिगारिसक्यो, देशै बिग्रिसक्यो। तपाईँ घरमा पाइप लाइन आएको छ भने भन्नुहोस्, ग्यास लाइन आएको छ भने भन्नुहोस्, रेलवे मोनोरेल आएको छ भने भन्नुहोस्, यताबाट पानी जहाज आयो भने भन्नुहोस्, यो बोलेर देश बिगारेको। त्यस कारणले म बोल्दिनँ, गरेर विकास गरेर देखाउँछु, मेरो उमै छ, स्लोगनै छ। त्यस कारणले मैले काम गर्ने कुरामा प्रत्येक बुवा आमाको घर जाँदा आशीर्वाद यसरी दिन्छ। त्यो दिनमा म 20 किलोमिटर पैदल यात्रा गर्छु, हिँडेर घर दैलो घर दैलो घर घर आमा बा बुढाबुढी वृद्धसँग आशीर्वाद, लो यतिको केटो आयो त यो त घरमा आएछ, नेताहरू एकचोटि टिकट भोट देशी फर्केर जानु, म हार्छु या जित्छु, हार्छु भनेर कोही पनि तर चुनाव 100% जित्छु। जित्दा भोलि आमा तपाईँको छोरो रजरको छोरो हो, फलानाको छोरो हो, म भन्दा नचिन्ने मान्छे कोही पनि छैन, नवलपुरमा मलाई नचिन्ने चित्र जि.सी भनेर नचिन्ने मान्छे कोही पनि छैन। त्यस कारण मेरो जित सुनिश्चित। हेर्नुहोस्, म जित्नकै लड्ने, हार्नको लागि कोही पनि लड्दैन, जित्नकै लागि लड्ने हो त।
हजुर,
त्यस कारण जित सुनिश्चित। जनताको काम गर्ने हेर्नुहोस्, मेरो एजेन्डा, तपाईँले एजेन्डा भनिहाल्नुहुन्छ, एजेन्डाको रूपमा हेर्नुहोस्, सुकुम्बासी बस्ती वर्षौँदेखि पार्टीहरूले सुकुम्बासीको नाममा मत खाइरहेछन्, त्यो सुकुम्बासीले कहिले पनि लालपूर्जा दिएका छैनन्। ल हेर्नुहोस्, गैँडाकोट हेर्नुहोस्, रजर हेर्नुहोस्, प्रयत्न हेर्नुहोस्, झाँक्री देवचुली हेर्नुहोस्। यी
तपाईँको एजेन्डामा म आउँछु नै, के के एजेन्डाले जानुभएको छ भन्ने कुरा। मैले सोध्न खोजेको तपाईँलाई के भने जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? एउटा युवाको रूपमा तपाईँ जाँदै गर्दाखेरि पुराना नेताहरू, पुराना पार्टीका नेताहरू पनि गइरहनु भएको पनि पक्कै पनि छ घर दैलोमा, उहाँहरू पनि पुग्ने, तपाईँहरू पनि पुग्दै गर्दाखेरि आम मतदाताहरू चाहिँ नवलपुरका वासीहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ तपाईँले, उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
उहाँले त नो भोट भन्नुहुन्छ। आज पुरानो दललाई कोही स्वतन्त्र आयो भने पार्टीको नाममा होइन भने लौरो घन्टी पार्टीको नाममा हो, हामी स्वतन्त्र आयो भने भोट दिन्छौँ। दललाई त हामी त यसो गएको हुन्छ, आमा नमस्कार भनेर गयो, किन आएको भन्छ, त्यो कुन पार्टीको भन्छ, अनि दलको नाम म कसैको लिँदैन, दलको भयो भने उहाँहरू झर्नु, अनि आमा म यसरी स्वतन्त्र हो आमा भनेर आयो, व्यक्ति स्वतन्त्र हो आमा भन्यो भने उहाँ आउनुहुन्छ र आशीर्वाद दिनुहुन्छ। अनि मलाई हिँड्ने ऊर्जा नै आउँछ, ल यतिको केटो अब हेर कसैसँग नखानु नडराउनु। मैले घुस भन्यो भने घुस भ्रष्टाचार त्यहाँ आइहाल्छ, भ्रष्टाचार भोलि मैले अहिले पैसा खर्च गरेर हिँडेँ भने त भोलि मैले भ्रष्टाचार गर्नुपर्छ नि। हो आमा, मेरो भ्रष्टाचार विरुद्धको अभियान पनि हो आमा। युवा हो युवा भएपछि तपाईँको छोरो भोलि नेता हुन्छ, एउटै कुरा दोहोरिन्छ, भोलि चेन्ज हुनैपर्छ, पुस्ता हस्तान्तरण हुनैपर्छ आमा भनेपछि हुन्छ बाबु भन्छ, आशीर्वाद हुन्छ। म राज राज बनाउँछु अनि आशीर्वाद दिन्छु, हुन्छ आमा नमस्कार हुन्छ, ल फेरि आएछ है बाबु भन्नुहुन्छ, पानी चिया खुवाउनुहुन्छ, अनि म हिँड्छु।
अब त्यो आशीर्वाद दिएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले आशीर्वाद त दिए, मत दिन्छन् भन्ने लाग्छ यहाँलाई?
मत त भनिहालेँ उही पुरानो दल छ, पुरानै पार्टी छ, आज केही गरेन पार्टी भनेर वितृष्णा भइरहेछ नि त। तपाईँ पत्रकार हेर्नु, स्वतन्त्र हुनुहुन्छ, तपाईँ एकचोटि गएर फिल्ड भिजिट गरेर सर्वे गरेर आउनुहोस् न। कुनै ठाउँमा पनि गएन दललाई दिने चाहँदैन, नो भोट हामी दिन जान्दैनौँ बाबु भनेर बसेको मान्छे अब हाम्रो यो स्वतन्त्र नितान्त स्वतन्त्र आएपछि उहाँले के भन्नु, अब तिनीहरू भोट दिने जान्छौँ, अब त्यहीँ कसैको उमा दबाबमा परेर ननिकाल है, फेरि तिमीले निकाल्यौ भने फेरि निकाल्यो भने ठिक हुन्न भनेर मलाई थ्रेट पनि दिनुहुन्छ, ननिकाल है फेरि तिमी बिग्लाऊ, बिग्लाऊ, स्वतन्त्र त सब बिग्लाऊ, फेरि कसैले बिग्ला किन्लान् भन्नुहुन्छ।
उम्मेदवारी फिर्ता नगर्नु
आमा म ह्याङ्गिङ हुन चाहन्छु, म यहीँ हो, तपाईँको छोरो कहिले पनि जिन्दगीमा म स्वतन्त्रबाट निकाल्यो पछि भयो भने तपाईँको छोरो जिन्दगीभरि तपाईँले ऊ मात्रै हेर्ने हो, श्रद्धाञ्जली गरेको मात्रै हेर्ने हो, म निकाल्दिनँ, अब स्वतन्त्र एक भोट किन्न आओस्, म चुनाव लड्छु लड्छु भनेर आमाहरूलाई सबले प्रण दिँदै हिँडेको छु।
भनेपछि उहाँहरूको भोट पाउँछु भन्नेमा आशावादी हुनुहुन्छ।
कन्फिडेन्स छु म।
अब जनतामा जाँदै गर्दाखेरि यहाँले विशेष गरी नवलपुरको विकासका लागि, समृद्धिका लागि र यहाँको सम्भावनालाई कुन रूपमा हेर्नु भएको छ? हुन त तपाईँको यो चुनावी प्रतिबद्धता पत्र पनि यहाँ छ सनलाई, कस्ता कुरालाई तपाईँले यी प्रतिबद्धता पत्रमा, घोषणापत्रमा चाहिँ समावेश गर्नुभएको छ? विशेष गरी नवलपुरको विकासका लागि यहाँले कस्ता योजना लिएर जनतामा जाँदै हुनुहुन्छ?
म युवा भएको नाताले एउटा युवा बेरोजगार वैदेशिक रोजगार जाने मान्छेहरूलाई यहाँ रोक्छु। युवा जति विदेशी जान रोक्ने, त्यसलाई घरेलु घरमै उद्योग गरेर सञ्चालन, घरमा उद्योग भनेको चप्पल, मैनबत्ती, मोमो बनाउने, अनि त्यहाँबाट हजुरको चप्पल भइहाल्यो, मोमो, यिनी सानोतिनो प्लम्बिङ सिकाउने ट्रेनिङ दिने। म जेसिसको ऊ पनि हाम्रो ट्रेनिङ स्कुल हुन्छ, हामीले पैसा दिएर हुन्न, एकछिन खालन जाहिर दिएर भएन, तपाईँले उसको सिप सिकाउनु पऱ्यो क्या। सिप सिकाएपछि रोजगारी हुन्छ, घरबाटै रोजगार सिर्जना भएपछि मान्छे त बाहिरिन्न। अब यहाँ हेर्नुहोस्, दलदले र प्रयत्नको बिचमा तपाईँको त्यहाँ लोका खोला जङ्गल छ नि, त्यहाँ औद्योगिक क्षेत्र छुट्याइएको छ, कार्यान्वयन भएको छैन, उद्योग खोल्ने नाममा छुट्याइ छ, त्यसलाई पहल गरेर उद्योगिक गराएर त्यही रोजगारको सिर्जना गर्ने। जस्तो म पर्यटन व्यवसाय हेर्नुहोस्, पर्यटन हब बनाउने नवलपुरलाई हेर्नुहोस्, तपाईँको यो त्रिवेणीदेखि देवघाटसम्मको एउटा करिडोर छ, त्यसलाई त्यो हुलाकी मार्गलाई बाटो बनाएर त्यो साइडमा फिसिङ बोटिङ त पर्यटक आउने होटलहरू सञ्चालन गर्ने, यहाँ राम्रो राम्रो होटल छन्, जो होमस्टे छन्, होमस्टे गराउने, जङ्गल सफारी गराउने, त्यहाँ रोजगार पायो, गाइड हुन्छ, ड्राइभरले रोजगार पायो, होटलमा काम गर्नेले रोजगार युवाले पाए, अनि ट्रेकिङ गराउनेले रोजगार पायो। जस्तो देवचुलीबाट देवचुली डाँडाबाट तपाईँको दलदले घाटे रोपवे गरायो, कुमसोतमा पर्यटन हब छ, त्यहाँ एउटा सौन्दर्य महमय दृश्य देखिन्छ, त्यहाँ मगर होमस्टे गराउने, त्यहाँ रोपवे गराउने एउटा। अब त्यस्ता विविध पहाड जस्तो कोदो, हाम्रो यस्तो राम्रो कोदो फल्छ, अदुवा अलैँचीहरू हुन्छ, यसलाई सुन्तला खेती हुन्छ। अनि त्यो पाहाड पर्ने ठाउँमा चिस्यान केन्द्र राख्ने, चिस्यान केन्द्र राखेर त्यहाँको सस्तो 1 रुपियाँ पर्ने भोलि 5 रुपियाँ बेच्न पाइयो भने त्यो जनतालाई राहत भयो, त्यो चिस्यान केन्द्र गर्ने। अब कृषिमा 75% मैले अनुदान दिन्छु, मैले लेखेर राख्नुहोस्। किन दिन्छु? एउटा व्यक्तिलाई 1 करोड दियो भने यो दुईवटा वडालाई हब गरेर दुईवटा वडालाई कृषि हब बनाउने, ट्र्याक्टर ल्याउने, 4वटा ट्र्याक्टर ल्याउने, तेल हाल्ने पैसा भनेको 25% पैसा लाग्ने हो। त्यो भयो भने 50 जोताइमा तपाईँको नर्सरी फार्महरू पनि एजेन्डामै छ कि घर घरमा नर्सरी 5 3टा नगरपालिका एउटा नर्सरी, सार्वजनिक नर्सरी समूह बनाएर नर्सरी बनाएपछि बिउ बिजन तपाईँले फ्रीमा पाउनुभयो। त्यो अनुदान एकै ठाउँमा होइन ग्रुपमा बाँडिदियो भने त सबैले पायो नि। एउटा व्यक्तिले मैले कृषि गरेको छु, यो दलले गर्छ, अनि भैँसी देखाएँ, गोठ देखाएँ, अनि त्यहाँदेखि एउटाको नाममा 2 करोड 5 करोड आए भनेपछि त्यो हुनु पऱ्यो। अनि ढल गैँडाकोटको ढल हेर्नुहोस्, ढल छ नि, ढल त्यो ढल त नक्सा बाटो जहाँ पानी गिलासमा यो पुवाल परे पो जान्छ त पानी, यतिको पानी आज यहाँ रहेछ त्यो डुबान भएन। यसलाई जुन जुन बाटो छ त्यसको बाटो पहिलाको बाटोहरू खोल्न पऱ्यो, त्यहाँ जनतालाई राखेर तपाईँहरू आफै समाधान, जनतासँग समाधान त ठुलो समस्या होइन क्या गैँडाकोटको ढल त, जनतालाई राखेर जनतासँग निर्णय गरेपछि त्यो डोजर लाएर सर खोलिदिनु ढल गएर तपाईँको आपत्ति नै छैन। अनि त्यहाँबाट प्राकृतिक चिकित्सालय, म आफै पनि सञ्चालक समिति सदस्य हो। यहाँका नवलपुरवासीले होइन, नेपालभरिकाले पाउनु पऱ्यो कि नवलपुरको मात्रै कुरो होइन क्या, नेपालभरिकाले फ्रीमा जुन सुकुम्बासी, जुन दलितहरू, जुन निम्न वर्ग छ तिनले निःशुल्क प्राकृतिक उपचार गर्न पाउनु पऱ्यो। 300 बेडको हस्पिटल सञ्चालन हुँदैछ, त्यसलाई अब प्राकृतिक शिक्षण हस्पिटल बन्दैछ, त्यसलाई बनाएर अन्तर्राष्ट्रिय स्तरमा चिनाएर विदेशबाट ल्याएर उपचार गराएर हामीले त्यहाँ के गर्ने, उपचार गराइसके फ्रीमा उपचार पैसा आयो। अनि यहाँको मान्छे घरमा छोराछोरी डाक्टर बनाउने, नेपालभरि 77 जिल्लामा के गर्ने, प्राकृतिक हस्पिटल खोल्ने, यसको शाखा गराउने, गराइसकेपछि तपाईँ उपचार फ्री भयो। अब तपाईँको पर्यटन, म एउटा पर्यटन व्यवसाय भएको हुनाले विदेशी भित्राउनु पऱ्यो, भित्राएर होमस्टे यहाँ देवचुलीबाट हिमालय पदमार्ग गराए पनि पाइयो। हजुरको अब संस्कृति पनि जगेर्ना गर्नु पऱ्यो। हेर्नुहोस्, जहाँ संस्कृतिमा मगरको, गुरुङको, बाहुनको, छेत्रीको बहुजाति भाषा छ, तामाङको, जनजातिको सबैको कल्चर त्यहाँ पनि समेट्नु पऱ्यो। त्यो भने त्यही रोजगार छ, विदेशबाट आउँछ, रोजगार सिर्जना हुन्छ। अनि यहाँ सबै घर घरमा रोजगार भएपछि त बाहिर जानु परेन नि त। त्यस कारण युथ सबभन्दा युथलाई अगाडि ल्याउनु पऱ्यो। त्यो चेन्ज गरिदिँदा बित्तिकै नयाँ सत्ता कब्जा हुन्छ।
भनेपछि तपाईँले जुन किसिमको यो शिक्षा, स्वास्थ्य, रोजगारीका विभिन्न पाटाहरूमा चाहिँ तपाईँले काम गर्छु भन्नुभएको छ नि, कतिपय मान्छेहरूले फेरि के भन्छन् भने स्वतन्त्र मान्छेलाई पठाएर काम गर्नै सक्दैन, यी पार्टीले गन्जागोल भएको राजनीति छ, स्वतन्त्रलाई कामै गर्न दिँदैन, कामै गर्न सक्दैनन्, किन पठाउनु भन्ने पनि भन्ने गरेको हामी सुनेका छौँ। त्यो बिचमा तपाईँ स्वतन्त्र रूपमै आउनुभएको छ, स्वतन्त्र रूपमै भोलि जित्दै जाने लक्ष्य राख्नु भएको छ, काम गर्न सहज होला भन्ने लाग्छ यहाँलाई?
काम गरेर दलीयबाट च्याप्छ भनेर मैले यही कुरा हजुरलाई रिपिट गरेर फेरि नमस्कार गरेँ। हो, यही हो कि मान्छेले चेतना भनेको यहाँ हुनुपर्छ। दलले गर्दा च्याप्छ तपाईँलाई, पावर बटन लाइन दाब्दैपछि त अन गर्दैछ अन, अफ गरेपछि अफ हुने। हामी स्वतन्त्र भएपछि त नितान्त काम गर्नु पायो। हेर्नु न भने 3 महिनामा काम गरेर खानेपानी ल्याइदियो धराने जनतालाई, त्यो पैसा होइन, जनसञ्चालन गरेर। अब बालेले रोक्यो भने त्यो हिजो घर बाटो टहरा फराकिलो हुन्थ्यो, हुन्थेन नि त। त्यो त प्रधानमन्त्रीले रोक्न लाउँथ्यो, त्यहाँको मन्त्रीले रोक्थ्यो, कसैले रोक्न लाउँथ्यो। त्यो स्वतन्त्र भएर स्वतन्त्र काम गर्न पाइन्छ। जनताले बुझिसक्नु भएको अहिले 100% स्वतन्त्र लाग्यो। ढुक्क हुनुहोस्, म व्यक्ति स्वतन्त्र हो, फेरि पार्टी स्वतन्त्र होइन। पार्टीको नाममा मैले लौरो जोड्नु पऱ्यो, लौरोहरू पनि पार्टी भइसक्यो, दर्ता भइसक्यो, तिनीहरू भोलि दलीय साथ एमाले माओवादी काङ्ग्रेस जस्तै तिनीहरू पनि त यहाँ हुन्छ। त्यस कारणले व्यक्ति स्वतन्त्रता दिनुहोस्, त्यसलाई खाना मैले अहिले पैसा भने अहिले तपाईँलाई दिन थालेँ भने चाहिँ अनि भोलि मैले कसरी काम गर्छु, म त ऋणमा हुन्छु, पहिला मैले घुस खानुपर्छ। त्यही भएर मैले भ्रष्टाचार विरुद्धको अभियान गरेँ, पैसा खर्च नगरेर घर घर मतदातासँग भोट माग्न गएको छु नि त। दिनमा 20 किलोमिटर हिँड्छु, बिहान 10 किलोमिटर, बेलुका 10 किलोमिटर। आज हजुर चाहिँ इन्टरभ्यू लिन आएँ, त्यही हो।
हामी यो संवादको पनि करिब अन्त्य अन्तिममा छौँ। तपाईँ यो चुनावी घर दैलोमा पनि विभिन्न जनताको घरमा पनि पुग्नुपर्ने समयको पाबन्दी पनि छ र समयको व्यस्तता पनि छ। हाम्रो यो कार्यक्रम बटम लाइन हेर्नुभएका तमाम दर्शकहरूलाई तपाईँ नवलपुर क्षेत्र नम्बर 1 मा उम्मेदवार दिँदै गर्दाखेरि, प्रतिनिधि सभा सदस्यमा उम्मेदवार दिँदै गर्दाखेरि आम यहाँका मतदाताहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ, के भन्नु?
मैले अब सबलाई नमस्कार, म हजुरकै घरको रजरमा जन्मिएको छोरो हो, युवा हो। एउटा नेतृत्व हस्तान्तरण गर्नुपर्छ, भ्रष्टाचार गराउनुहुन्न, भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ र आम जनताले घर घरबाट युवाहरू वैदेशिक जान हुन्न, अब घरमै रहेर नवलपुरमै रहेर नेपालमै रहेर काम गर्न सक्नुपर्छ। युवा रोजगारहरू घरबाट सानो घरेलु, हामीलाई ठुलो उद्योग चाहियो, सानो हो कि मैले साबुन फ्याक्ट्री, चप्पल बनाउने, चस्मा बनाउने, एबिसी जति पनि सानो सानो एउटा सानो पङ्खा बनाउन सिक्यो, बुन्यो भने त्यसले पनि साइकल बनाउन सिक्यो भने त्यसले रोजगार पायो। टेक्निकल प्राविधिक शिक्षा गराएपछि सबैको घर घरमा रोजगार भएपछि बाहिर अनि कोही बेरोजगार पनि भएन। त्यसपछि आम मतदाताहरूले के भन्छ भने एकचोटि स्वतन्त्र उम्मेदवारमा चित्रध्वज जि.सी क्रस खुकुरी चिन्हमा मतदान गर्नुहोस्, युवाहरू बेरोजगार नहुन दिन्न, बेरोजगार युवा हुन दिन्न र बाहिर विदेशी युवा चाहिँ विदेशी हुन् र घर घरमा चाहिँ रोजगारको सिर्जना गर्छु मैले।
ए भन्नु चाहनुहुन्छ। हस्, तपाईँको यो समय हामीलाई उपलब्ध गराइदिनु भयो। विशेष गरी तपाईँसँग चुनावी संवाद गर्न पनि पाइयो, तपाईँका एजेन्डाहरू, तपाईँका योजना, भिजनका विषयमा पनि छलफल गर्न पाइयो। तपाईँको व्यस्त समयको बावजुद पनि कार्यक्रम बटम लाइनमा आएर आफ्ना भनाइ राखिदिनु भयो। तपाईँको यो समय र संवादलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद आदर्श सुशीलज्यू, बटन लाइन हेरिरहेको म सम्पूर्णलाई पनि फेरि मेरो पूर्ण नमस्कार। एकचोटि युवा हो, हजुरकै घरको दैलोमा यहीँ जन्मेको, यहीँ माटोमा हुर्किएको छोरो हो। एकचोटि क्रस खुकुरी चिन्हमा मतदान गरेर मलाई विजय गराइदिन हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार।
नमस्कार।
तपाईँले भर्खरै हेर्नुभयो कार्यक्रम बटम लाइनमा चित्रध्वज जि.सीसँग गरेको संवाद। चित्रध्वज जि.सी नवलपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार हुनुहुन्छ। मैले विशेष गरी उहाँसँग उहाँले नवलपुर विकासका लागि स्वतन्त्र उम्मेदवार दिँदै गर्दाखेरि देख्नुभएको भिजन, योजना, एजेन्डा र सपनाका विषयमा संवाद गरेँ। तपाईँलाई यो संवाद कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुन्छ। कार्यक्रम बटम लाइनको अर्को अङ्कमा अर्का एकजना उम्मेदवारसँगको चुनावी संवाद लिएर पक्कै पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म आदर्श सुशील पनि छुट्टिन्छु। हवस् त, नमस्कार।